नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मोर्चाद्वारा आयोजित भोलिको जनसभालाई केन्द्र गरी विभिन्न ठाउँका कार्यकर्तासँगै मोर्चा प्रमुख बिमल गुरुङ पैदल यात्रा गरी आइपुगे कालेबुङ। भोलिको जनसभाबाट तेस्रो चरण गोर्खालैंड आन्दोलनको गरिने घोषणा। गोर्खा जातिलाई आघात पुग्ने कुनै वक्तव्य आफूले नदिएको युसुफ सिमिकको स्पष्टीकरण। आफू स्वयं गोर्खे गौरव डम्बरसिंह गुरुङको नाति रहेको कारण आमाको विरुद्धमा कदाचित जान नसक्ने उनको भनाई। लेप्चा र गोर्खामा एकता भए तेस्रो पक्ष विफल हुने उनको मन्तव्य। अनि कालेबुङमा एक युवकको आश्चर्यजनक मृत्यु। मोर्चाद्वारा आयोजित भोलिको विराट जनसभालाई केन्द्र गरी आज मोर्चा प्रमुख बिमल गुरुङ लगायत कार्यकर्ताहरू कालेबुङ पैदल यात्रा गरी आइपुगेका छन्।
गोर्खा जनमुक्ति मोर्चाले भोलि कालेबुङमा विराट जनसभा गर्ने भएको छ भने एकातिर आज यसको तयारी मोर्चा कार्यकर्ताहरूले युद्ध स्तरमा गरिरहेको देखियो भने अर्कातिर विभिन्न ठाउँबाट कार्यकर्ताहरू पैदल यात्रा गर्दै कालेबुङ आइपुगेका छन्। यस क्रममा आज स्वयं मोर्चा प्रमुख बिमल गुरुङ पनि पैदल यात्रा गरी कालेबुङ आइपुगेका छन्। 600 भन्दा बढी कार्यकर्ताहरूका साथ कालेबुङ पैदल यात्रा गर्दै आइपुगेका मोर्चा प्रमुख बिमल गुरुङले जनसमर्थकलाई सम्बोधन गर्दै भोलिको जनसभाबाट तेस्रो चरणको गोर्खालैंड आन्दोलनको घोषणा गरिने बताएका छन्।
तेस्रो चरणको आन्दोलन कालिम्पोङको प्राङ्गणबाट भोलिको दिनमा घोषणा भइरहेको छ। यसको लागि सम्पूर्ण युवावर्गहरू अब यस्तो प्रकारले समर्पित हुनुपर्छ ताकि भोलिको दिनमा अन्तिम आन्दोलनको अन्तिम क्षणमा आफ्नो ज्यान प्राण त्यागेर भए पनि आफ्नो गोर्खाल्यान्डलाई हासिल गर्नका लागि सबै लागि पर्नुपर्छ।
एक हिन्दी दैनिक पत्रिकामा छापिएको युसुफ सिमिकको बयानमाथि मोर्चाले हिज मागेको स्पष्टीकरण दिँदै आज युसुफ सिमिकले आफूले कहिले पनि गोर्खा जातिलाई आघात पुग्ने बयान नदिएको बताएका छन्।
गत 13 फरवरी 2013 को दिन एक हिन्दी दैनिकीमा युसुफ सिमीको बयान पहाड़का गोर्खाहरू नेपालबाट आएको हो भन्ने प्रकाशित भएको थियो। उक्त समाचार कलकत्ताबाट प्रकाशित भएको थियो भने यस प्रकारको बयान प्रकाशित भएपछि हिज मोर्चाले युसुफ सिमिकमाथि उक्त घटनालाई केन्द्र गर्दै बयान व्यक्तिगत हो वा संगठनको हो सो स्पष्ट पार्ने माग गरेको थियो। यता आज लेप्चा युवा संगठनका प्रमुख सल्लाहकार रहेका युसुफ सिमिकले आफ्नो निजी वासस्थानमा एक पत्रकार सम्मेलनको आयोजना गरी घटनाको स्पष्टीकरण दिएका छन्। उनले उक्त दैनिकीमा छापिएको बयान झुटो रहेको बताएका छन्। आफूले कहिले पनि गोर्खा जातिको आत्मसम्मानमा ठेस पुग्ने बयान जारी नगरेको र यसो गर्न नसक्ने बताएका छन्। आफू स्वयं गोर्खाहरूका महान नेता डम्बरसिंह गुरुङको नाति रहेको परिचय दिँदै गोर्खा जातिको विरोधमा बोल्नु आफ्नै आमाको विरोध गर्नु हो, यसो गर्न आफू कदाचित नसक्ने बताएका छन्।
अब जसले चाहिँ युसुफ सिमिक चिन्दैन अनि याद छैन भने युसुफ सिमिक चाहिँ डम्बरसिंह गुरुङको नाति हो, छोरीको छोरा हो। र म आधा डम्बरसिंह गुरुङको नाति भएपछि यस्तो कुरा गर्नु चाहिँ मेरै आमाको अगेन्स्टमा कुरा गर्नु र कुनै पनि समयमा मैले यो कुरा गरेको छुइनँ। त्यसै पनि हल्का फुल्का पनि कहीँ पनि म यो कुरा गर्दिनँ, गरेको छुइनँ।
उक्त बयान सम्बन्धित संवाददाताले कसरी लेखे सो विषय छानबिन गर्न कानूनी सहायता लिने उनले बताएका छन्। यता उक्त बयानले लेप्चा र गोर्खाहरूमा साम्प्रदायिक हिंसा भड्काउने तेस्रो पक्षको उद्देश्य हुन सक्छ भनी सोधिएको प्रश्नको जवाबमा गोर्खा र लेप्चा आफै आफमा मेलमिलाप र भाइचारा कायम राखे तेस्रो पक्षको उद्देश्य कदाचित सफल नहुने बताउँदै आपसमा एकता कायम राख्न आवश्यक रहेको उनले बताएका छन्। अर्कोतिर यस्ता सासाना कुराहरूतिर पहाड़का मुख्य दलले पनि आफ्नो ध्यान नलगाएर अहिले मुद्दाप्रति नै ध्यान आकर्षण गरे उचित हुने सुझाव दिएका छन्। लेप्चा जाति छुट्टै राज्यको निम्ति सधैँ तत्पर रहेको र एलडीसीले यदि छुट्टै राज्य गठनमा बाधा दिए त्याग्नसम्म तयार रहेको पनि उनले बताएका छन्।
अनि अहिले भर्खरै सुनिरहेको थिएँ पब्लिकले माफ माग्नुपर्छ के भनेर, होइन? र यसको अझै डिटेलमा खोजेर को पत्रकार हो के हो डिटेलमा खोजेर निकालेर अब मैले भुल गरेकै छुइनँ भने माफ माग्ने त कुरै भएन। यो खालके स्टेटमेन्टहरू मेरोबाट चाहिँ हुनै सक्दैन।
मैले पहिल्यै भनिहालेँ होइन, मेरोबाट हुनै सक्दैन। अनि यसमा गलत अब कुरोहरू अब पर्सनल युसुफ सिमिकलाई मात्रै गर्दाखेरि अलिकति अब केही कसैले केही सोचेको छ कि अब यसको केही के भन्छ उयो छ भनेर। अनि खरसाङमा बङ्गाल र युसुफ सिमिक मिलेर के के भन्ने पोस्टरहरू पनि छ अरे होइन। तिन पनि यो लेप्चा डेभलपमेन्ट काउन्सिलले चाहिँ यो के भन्छ छुट्टै राज्यहरूबाट या गोर्खाल्यान्डमा प्रब्लम क्रिएट गर्छ भने चाहिँ हामी एलडिसी विथड्र गरिदिन्छ भनेर त हामीले भनेको छौँ। र एउटा कुरो चाहिँ म क्लियरली भनिदिइरहेको छु, कुनै दिन पनि यो युसुफ सिमिक चाहिँ छुट्टै राज्य अनि कुनै जातिको विरोधमा कुरा गरेको छ जस्तो लाग्छ भने चाहिँ मलाई भन्दा हुन्छ सिधै होइन, मलाई यस्तो यस्तो गरिरहनु पर्दैन, सिधा भन्नु, डेट तोकिदिनु, म आफै आत्मदाह गरिदिन्छु दार्जिलिङको हार्मोनीको लागि। कसैलाई लाग्छ भने, त्यस्तो लाग्छ भने यो युसुफ सिमिक आफै सेक्रिफाइस गरिदिन्छु।
यता उक्त घटनाप्रति इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनले पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्दै सभापति एलएस तामसाङ अनि सहसचिव एनटी लेप्चाले युसुफ सिमिक एक समाजसेवक रहेको कारण यस्तो बयान दिन नसक्ने बताएका छन्।
हो, ऊ लेप्चा हो, उसको बाबु लेप्चा हो, तर उसको हृदयमा यस किसिमको विभिन्न जातिप्रति यस्तो किसिमको कुरा ल्याउने उहाँको कतै विचार छैन, किनभने हामी चिन्छौँ उहाँलाई। उहाँको हृदय एकदम ठुलो छ, उहाँको विचार ठुलो छ यो रिजनको लागि, अनि उहाँले त्यसैमाथि काम पनि अझैसम्म गरिरहनु भएको छ। एउटै मात्रै खबरकागजबाट यस्तो स्टेटमेन्ट निक्लिनु के हो? यसमा सरासर कुनै न कुनै तरिकाले यो गलत छापिएको छ र यसमा सबैले विचार गरिदिने। यो गोर्खा शब्दलाई टेकाउने जसले सृष्टि गर्यो यो ठाउँमा, उसको नाति हो। उसले कहिले पनि यस किसिमको शब्द, यस किसिमको विचार कतै पोखाएन।
उहाँ हुनु त हाम्रो लेप्चा एसोसिएसनको सदस्य नै हो र पनि उहाँ चाहिँ यस्तो खालको चाहिँ स्टेटमेन्ट दिनुहुन्छ जस्तो चाहिँ मलाई लागेको छैन। त्यसमा हामीलाई त्यो चाहिँ विश्वास लाग्दैन, किनकि उहाँले दाबी गर्नुभएको छ, म चाहिँ डम्बर गुरु, यहाँको कालिम्पोङको डम्बर सिंह गुरुङको म नाति हुँ, म आमाको एगेन्स्टमा यसरी बोल्नु म सक्दिनँ भनेर उहाँले ठोस जुन चाहिँ प्रकारले उहाँले भन्नुभयो, त्यो उहाँको जुन चाहिँ भनाइको मुताबिक चाहिँ हामीलाई पनि लाग्छ उहाँले चाहिँ यो कुरो चाहिँ भनेकै थिएन।
हिजो राति लगभग 7:30 बजेतिर प्रिमताम रोड स्थित एउटा घरको कोठाबाट पुलिसले एक युवक अनि युवतीलाई अचेत अवस्थामा उद्धार गरेको थियो भने युवकको घटनास्थलमा नै मृत्यु भएको थाहा लागेको छ।
हिजो राति लगभग 7:30 बजेतिर पुलिसले प्रिमताम रोड स्थित एउटा घरको कोठाबाट एक युवा अनि युवतीलाई अचेत अवस्थामा उद्धार गरेको छ, जसमा युवकको उद्धार स्थलमा नै मृत्यु भएको थाहा लागेको छ भने उक्त युवतीलाई हाल महकुमा अस्पतालमा भर्ना गरिएको छ। उक्त युवक थानाडाँडा पुलिस हाउसिङ निवासी 20 वर्षीय अनि युवती 17 वर्षीय क्षेत्रकै स्कुलकी छात्रा रहेको थाहा लागेको छ। गत 14 फरवरी भ्यालेन्टाइन डेको सो अवसरमा दिनभरि नै साथीहरूसँग बिताएका उक्त युवक युवती बेलुकी पख आफ्ना एक साथीको घरमा पुगी बास माग्दा उक्त साथीले आफ्ना घरमा कसैलाई थाहै नदिई ती दुई साथीहरूलाई बास दिएको थाहा लागेको छ भने भोलि बिहानै धेरै चोटिसम्म ढोका ढकढकाउँदा पनि उनीहरूले ढोका नखोलेको कारण अन्तमा ढोका तोडेर हेर्दा दुवै युवक युवती अचेत तथा अर्धनग्न अवस्थामा फेला परेका थिए। यसरी युवकको मृत्यु तथा दुवैको अचेत अवस्थाको कारण उनीहरूले नशालु पदार्थको सेवन गरेको हुन सक्ने केवल आशंका गरिएको छ। यद्यपि उक्त कुराको कुनै पुष्टि भने भएको छैन, कारण उद्धार समयमा पुलिसले घटनास्थलबाट कुनै त्यस्ता नशालु पदार्थहरू फेला नपरेको अनि उक्त मृत्यु तथा घटनाको पूर्ण जानकारी पोस्टमार्टम रिपोर्ट आएपछि मात्र थाहा लाग्ने जानकारी प्राप्त भएको छ।
स्थानीय तामाङ युथ एसोसिएसनद्वारा आयोजित 2 दिवसीय सोनाम लोछार उत्सव आजदेखि सुरु भएको छ।
आजदेखि स्थानीय तामाङ गुम्बामा तामाङ युथ एसोसिएसन कालेबुङको तत्वाधानमा तामाङहरूको नयाँ वर्षको शुभ उपलक्ष्यमा 2 दिवसीय सोनाम लोछार उत्सव 2013 सम्पन्न भइरहेको छ। आज सम्पन्न कार्यक्रममा मुख्य अतिथिको रूपमा ओलेगे उपस्थित रहेका थिए।
उनले हिमाली संस्कृति परम्परा विषय लेखहरू लेखिरहेका छन्। आज उनीद्वारा लिखित तामाङ संस्कृति परम्परा सम्बन्धी एउटा पुस्तक पनि लोकार्पण गरिएको छ। यसैगरी उक्त कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमका साथ विभिन्न कार्यक्रमहरू प्रस्तुत गरिएको छ। यी कार्यक्रमहरूका साथै हाजिरी जवाब प्रतियोगिता, डग शो आदि पनि सम्पन्न भएको छ।
पिरानस क्रिकेट प्रतियोगिताको फाइनल खेला आज प्रतिकूल मौसमको कारण रद्द गरी आगामी 19 फरवरी मंगलबारको दिन खेलाइने तय गरिएको छ।
विगतका वर्षहरूमा सफलतापूर्वक पिरानस क्रिकेट प्रतियोगिताको 15वटा संस्करणहरू सम्पन्न गरिसकेको पिरानस एथलेटिक क्लबले यस वर्षदेखि पुनः यस प्रतियोगिताको गरिमा फर्काइ ल्याएको छ। 16औं संस्करण धुमधामसँग सम्पन्न गरिरहेको छ। क्षेत्र लगायत दार्जिलिङ, सिक्किम, मिरिकदेखि नेपालसम्मका अनि क्षेत्रीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्मका नामीदामी खेलाडीहरूसम्मले यस प्रतियोगितामा भाग लिएर अझ यस प्रतियोगिताको गरिमा बढाएको छ। यस संस्करणमा विभिन्न रोचक खेलाहरूपछि सर्वोत्कृष्ट दुईवटा दल अरुण 11 मिरिक अनि नेपाल क्रिकेट क्लब फाइनलमा पुगेका थिए, जुन खेला आज खेलिने भएको थियो। तर वर्षाद्वारा बाधा पुगेको कारण आजको फाइनल खेला रद्द गरी आगामी मंगलबार 19 फरवरीको दिन सम्पन्न हुने तय गरिएको छ।
आज जनमुक्ति अस्थायी कर्मचारी संगठनले गोर्खाल्यान्डको माग गर्दै शहरभरि पोस्टरिङ गरेको छ।
एकातिर गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको अन्तिम चरणको आन्दोलनको रणनीति तयार पारिरहेका छन् भने त्यसै लक्ष्यलाई टेवा पुर्याउन आज कालेबुङ जनमुक्ति कर्मचारी संगठनले शहरभरि नै पोस्टरिङ गरेका छन्। उक्त पोस्टरमा गोर्खाल्यान्डको अन्तिम लक्ष्य गोर्खाल्यान्ड अनि सुन्दर अनि समृद्ध अलग राज्य गोर्खाल्यान्डको निर्माणको निम्ति सबै स्वार्थ त्यागी एक भई अघि बढौं भनी उल्लेख गरिएको छ।
हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।